साथीहरू, म चाहिँ आराध्यालाई स्कुल लिएर जाँदैछु। आज फ्राइडे, अनि अब आश्रिया चाहिँ अब सन्डेदेखि जान्छन् स्कुल। आज चाहिँ आराध्या मात्रै जाँदैछिन्। हिँड हिँड। हाम्रो स्कुल जाने बाटो चाहिँ यस्तो छ, शीतै शीत छ यहाँ तल। आराध्याको जुत्ता पनि कस्तो फोहोरी बनाइदिन्छ शीतले। अनि उता ठुलो बाटोबाट घुमेर गयो भने धेरै बेर लाग्छ नि त, त्यही भएर हामी सर्टकट बाटो जान्छौँ। यो तोरीबारी कटेपछि मेन रोड निस्किन्छ उसको स्कुलको अगाडिपट्टि, अलिक नजिक हुन्छ घरबाट। हिँड हिँड। अनि बेबीलाई चाहिँ टिभी हेर्दै गर है भनेर मामसाम खुवाएर टिभी खोलिदिएर एकछिन हेर्दै गर भनेर आएको। अब गएर अनि टिभी सिभी बन्द गर्छु र के काम गर्नु छ, माम खाएर हिँडेको, बढाएर कोडार गर्नु छ, के छ के छ। आज त फेरि 12:30 बजी नै छुट्टी भइहाल्छ। लुगा धुँदा धुँदै उसलाई लिन आउने बेला भइहाल्छ एकैछिनमा। जाउँ जाउँ। आराध्यालाई स्कुल पुर्याएर आएँ। बेबीको काम यस्तो छ यहाँ, यी छातीमाथि रिमोट राखेर टिभी हेरेर बसेको छ है। स्कुल नपठाएर आनन्द भएको छ बज्यालाई। के भालु? ए ल, घरको हालत यस्तो छ। अब म यसलाई सब सनाक सुनुक पार्छु, खानासाना अघि खाइयो। यता यस्तो छ, यता यस्तो छ, दिनै पछि मिलायो, जाडामा दिनै उस्तै लथालिङ्ग लथालिङ्ग छ। सब सनाक सुनुक पार्छ, चप्पल र जुत्ता भित्रै जाडामा। यता यस्तो छ, भुइँमा लुगा, यता मोजा, के के। साथीहरू, भिडियो चाहिँ हेर्दै गर्नु होला ल। अब म यो घरलाई यस्तो चिटिक्क पार्छु। अब म लागेँ काममा। अब हतार हतार गरेर यति सबै सकेर एकारी छ माथि लुगा धुनु, यति धोइनँ भने त 12:30 एकैछिनमा बज्छ, आराध्यालाई लिन जान हतार हुन्छ। अब चाहिँ म आफ्नो काम गर्नतिर लागेँ, कम्मर कसेँ है साथीहरू। यताको मिलाइसकेँ साथीहरू ओछ्यान। जति गरे पनि यो गजाङ र गुजुङ कहिले सकिँदैन जाडाभरि, जाडाको लुगै लुगा हुन्छ। अब यता बाहिरबाट सफा गर्छु यहाँनिर।
साथीहरू, अहिले फेरि यति निस्कै धुने लुगा। यहाँ ओछ्यान सोछ्यान सफा गर्दा ओर्दा मिलाउँदा ओर्दा माथि एकारी थियो, फेरि अहिले यहाँ यति निस्के धुने। अब यिनीहरूलाई माथि लगेर भिजाइदिन्छु सरफमा, अनि कुचो लिएर आउँछु र फेरि बढार्छु तल। पहिला बढाएर कुराहरू गरिसक्नु पऱ्यो, अनि मात्रै लुगा धुनु पऱ्यो भनेर म चाहिँ बढार्न थालेँ। अब माथिदेखि तलसम्म बढार्दै बढार्दै जानुपर्छ। साथीहरू, मैले चाहिँ यहाँको सब बढाएर कुढाएर सकेँ, लुगासुगा पनि मिलाएँ ओरेँ, थान्को मुन्को पनि गरेँ। अब चाहिँ म माथि गएर लुगा धुन्छु। अब लुगा छन् थोरै छैन लुगा धुनलाई। ला थुक्क। मुनिबाट बट्टा लिएर आउँदै थिएँ, एउटा सिसाको खाली बट्टा, हातबाट चिप्लेर यसरी जडाम जुडुम फुट्यो। के गर्नु यसलाई, नाश भएर त। साथीहरू, झन् छिटो छिटो काम सक्नु पऱ्यो भनेर हतार हतार गरेको अरे त सिसाको बोतल फुटेर झन् साह्रो काम बढ्यो। मैले बोतल सोतल पनि सोरसार पारिसकेँ। अब चाहिँ लुगा धुन्छु। अनि यस्तो धेरै गर्मी छ नि आज, मलाई त बढाएर म माथिदेखि तलसम्म बढाएर आउँदा त पुरै गर्मीले खरै भयो। पुस आज कति 12 गते हो, तर यहाँ आज गर्मी छ धेरै। पुस भए पनि गर्मी छ, पुस महिना भए पनि। अनि मैले चाहिँ यहाँ कपडा सपडा चेन्ज गरेँ, अहिले खुल्ला हल्का पातलो लुगा लगाएँ, बाक्लो उनीको लुगा खोलेर। अनि यहाँ लुगा धुने ठाउँ पनि घाममै छ नि त। अनि अब चाहिँ लुगा सुगा धुन्छु ओर्छु। अनि फेरि यति लुगा धोइसक्दा ओर्दा सानीलाई खाजा खुवाउने बेला भइहाल्छ। अघि मलाई आलु चप पकाइदिनु भनेर डिमान्ड आइसक्यो सानीको। मैले चाहिँ लुगा धोइसकेँ, यो पल्ला छेउदेखि यतै ओल्ला छेउसम्म यसरी सुकाएँ लुगा। अनि यता पनि छ अलिअलि। लुगा धोइसक्दा ओर्दा 11:30 भयो ठ्याक्कै। अब चाहिँ म खाजा ठिक पारिदिँदैछु। अहिले ठिक्क पार्छु। यहाँ आलु उसिन्न बसाउनु पऱ्यो अलिकति।
यति तिनवटा दाना आलु उसिन्छु अनि आज पानीपुरी बनाइदिनु पर्यो खाजा भन्ठान्दैछु चाहिँ। केही नहाली, पिरो सिरो अमिलोहरू धेरै नहालिकन सादा। अलिकति भाँडा मस्काउनु छ, त्यो पनि मस्काइदिइहाल्नु पऱ्यो, अनि काम सकिहाल्छ यति मस्काएपछि चाहिँ। के खाएको?
पानीपुरी।
अनि पानी बनाएकै छैन, अचार बनाएकै छैन, यतिकै खाइदिने? साथीहरू, हिजो आलु उसिनेको थिएँ अनि दुईवटा दाना उब्रेको थियो। अलिकति बेसन मोलेर यसैमा आलु चप बनाउनु पऱ्यो भनेर गरेको त एउटा आलुलाई मात्रै भयो, एउटा चाहिँ उब्रियो, च्याउ भरे पानीपुरीमा हाल्नु पऱ्यो। अनि थोरै तेल उब्रियो र यही तेलमा उब्रेको बेला बनाइदिइहाल्नु पऱ्यो भनेर गरेको। एउटा आलुको चाहिँ आलु चप बनाउन आँट्दैछु म चाहिँ। अलिकति बेसन थियो, त्यही मोलेर।
यहाँ हेर्नु न।
के? लु खाऊ खाऊ खाऊ।
यहाँ हेर्नु।
माम रुच्दैन यस्तो यस्तो त मजाले रुच्छ।
उयो दिन पोखिन्छ।
पर्दैन, पोखिँदैन, खाऊ। अनि आराध्यालाई चाहिँ फेरि आलु चप नै मन परेन। अस्ति एक दिन पकाइदिरहेको थिएँ, आलु चप मन परेन मलाई, प्याजी मात्रै मन पर्यो भन्दै थिएँ। अब बेबीलाई चाहिँ बनाएर दिनु पर्यो यो खाजा। ऊ चाहिँ पानीपुरी खान्छ अब आएर। घम्का घम पानीपुरी खाएको छ दुई हातमा बोकेर। मुख पास्छ बेबी, सबै धेर खायो भने त। लु यो आलु चप खाऊ अब। लु।
ई।
अँ, त्यो दिदीलाई लु, यो आलु चप खाऊ तिमी अब।
ई। पानी।
यहाँ बसेर खाऊ। यो एउटा आलुको यति भयो आलु चप। यति भए मेरो बेबीलाई खाजा भइहाल्यो टन्नै। ला झरिहाल्यो नि भुइँमा त होइन, कुर्सीमा।
आलु त टप्पै खानु। आलु टप्पै खानु।
हजुर। खाइदेऊ, खाइसकिन भने म खान्छु।
हो।
अँ बस लु।
दिदीलाई।
दिदीलाई आलु चप मन पर्दैन भरे पानीपुरी पकाइदिनुपर्छ आएपछि। यो चाहिँ म खाइदिन्छु ल, यसमा आलु हालेकै छैन, बेसन मात्रै छ यसमा लास्टको। उफ तातो पो छ त हौ। त्यो राख नि खाऊ। खाइसक। कस्तो घाम लागेको छ, पुरै गर्मी हुने गरी।
मेरो हङ्की त पापाको हङ्की।
लु यति तिमी खाऊ छिटो, खाइसक अनि म दिदीलाई लिन जान्छु।
खाइसक्यो।
ल ल हो त्यो खाऊ खाऊ। तातो छ कि बिस्तारै फु गर्दै खानु है। मिठो छ बेबी?
तातो।
बेबी मिठो छ?
तातो।
फुफू गर्दै खाऊ न। थोरै चोब, थोरै पिरो हुन्छ सस, थोरै चोब अलिकति। भयो भयो, लु खाऊ, नचोबी खाँदा पनि हुन्छ। ल साथीहरू, आजको मेरो भ्लग चाहिँ यति नै। भ्लग पनि धेरै लामो भइसक्यो होला, अब चाहिँ 12 पनि बज्न आँट्यो। अनि आराध्यालाई लिन जाने बेला भयो। अब चाहिँ म आराध्यालाई लिन जान्छु। आएर उसलाई अब यही खाजा आलु उसिनेको छ, अचार सचार बनाएर त्यही दिन्छु पानीपुरी। अनि आजको मेरो भ्लग चाहिँ यति नै साथीहरू, आजलाई चाहिँ बाई बाई। बेबी बाई गरिदेऊ, बेबी, बाई गर्दै यता हेरेर। भोलि फेरि आउँछौँ ल भन। त्यो मुखको झिक त, झिक त एकचोटि झिक न। भोलि फेरि आउँछौँ ल भन। भोलि फेरि आउँछौँ ल भन। खोइ भनेको? फेरि म यस्तो मिठो मिठो खानेकुरा पकाएर खुवाउँदिनँ है बेबीलाई बोलिनौ भने। नबोल्ने अल्छी लाग्यो। ल ल, आजलाई चाहिँ बाई बाई साथीहरू।